ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको थसीखेल स्थित अजय शिक्षा सदनमा अध्ययनरत एक विद्यार्थी हाइकिङ गएर फर्कने क्रममा 3 दिनदेखि वेपत्ता भएपछि स्थानीयहरू आक्रोषित भएका छन्। वेपत्ता विद्यार्थी खोजीको लागि जिम्मेवार निकाय मौन रहेको भन्दै सातदोबाटो स्थित प्रहरी प्रभाग घेर्न उनीहरू पुगेका छन्।
पर्ने बित्तिकै उसको मनस्थिति आफ्नो घुम्ने इच्छा जागेर हो कि चाहे वा त्यो उसले प्रक्रिया चाहिँ अगाडि पुरा नगरिकन आफ्नो स्वार्थको उसमा चाहिँ दुई चारवटा बच्चा भेला पारेर चाहिँ फुलचोकी डाँडा लगेको हो। अनि त्यसमा चाहिँ हाम्रो बच्चा हराएको, यो चाहिँ प्रिन्सिपलको स्वार्थको उसमा चाहिँ लगेको जस्तो लाग्छ।
उहाँ गएर बच्चा मिसिङ भयो, तल आएर उसले रिपोर्ट गर्नु सक्थ्यो नि, गरेन। किन गरेन? हाम्रो बच्चालाई किन लापरवाही गर्यो?
शैक्षिक भ्रमणमा फुलचोकीबाट फर्कने क्रममा ललितपुर थसिखेल स्थित अजय शिक्षा सदनमा कक्षा 6 मा अध्ययनरत जोन तामाङ अघिल्लो बिहिबारदेखि हराएका हुन्। कक्षा 5 मा र 6 मा पढ्ने 11 जना विद्यार्थी त्यस दिन फुलचोकी डाँडा पुगेर ओह्रालो झर्दा जोन हराएको बताइएको छ। स्कुलका प्राचार्य दुर्गाबहादुर ओली पनि विद्यार्थीसँगै गएका थिए। रमाइलो गर्दै फर्केका उनीहरूले गोदावरी झरेपछि मात्रै तामाङ छुटेको पत्तो पाए। त्यही समूहमा रहेका जोनका साथी भने यो भनाइसँग सहमत छैनन्।
अब सर जोन छैन खोइ भनेर सोद्धाखेरि सरले के वास्ता गर्नु भएन। तल आउँदाखेरि चाहिँ सरले अनि उल्टा हामीलाई भन्नुभयो कि अब जोन खोइ तिमीहरूले गर्दा हरायो, तिमीहरूले गर्दा जोन हराएको हो भनेर हामीलाई चाहिँ उल्टै गाली गर्नुभयो। खोज्न जाँदाखेरि पनि जोन भेटेन।
विद्यार्थी वेपत्ता भएको धेरै समयपछि मात्र प्राचार्य ओलीले अभिभावकलाई जानकारी गराएको परिवारको आरोप छ।
अब अरू बेला त नोट सोट आउँथ्यो, चिटहरू आउँथ्यो, त्यो दिन चाहिँ मलाई केही आएन। एकैचोटि बिहान 7 बजे अराउन्ड 6 to 7 तिर मलाई फोन आएर हामी त हाइकिङ जाँदैछौँ नि, तपाईँलाई म्यासेज आएन भनेर भन्नुभयो प्रिन्सिपल सरले। अब त्यतिखेर मेरो म्यासेज स्यासेज केही आएको छैन, जस्ट 10 मिनट छ त्यतिन्जेल जोनलाई रेडी गरेर पठाइदिनु यति मात्र भन्यो। अनि मैले सोच्यो अरू बेला पनि लगिरहेको उसले सुन्दरी जल कता कता अरू टिचर्सहरू पनि होला भनेर मैले त्यही सोचेर पठाइदिएँ मेरो छोरालाई। तर उहाँ पुग्यो ऊ, अब म पनि कामतिर हिँड्यो, तर बिचमा उसले केही खबर सबर केही गरेको छैन। एकैचोटि म कामबाट फर्किँदाखेरि अराउन्ड 8 o'clock उसले फोन गरेर जोन मिसिङ भयो भनेर मलाई खबर गर्यो 8 बजे।
विद्यार्थी हराएको ठाउँमा ठुल्ठुला भिड छन्। विद्यार्थी गोदावरीबाट करिब 7 किलोमिटर हिँडेर फुलचोकी पुगेका थिए। गोदावरीदेखि फुलचोकी शिखरसम्म 7 किलोमिटर दूरी भए पनि 5 किलोमिटरसम्म सडक यातायातको सुविधा छ। सडक पुगेको ठाउँसम्म पैदल हिँडाएर स्कुलले लापरवाही गरेको अभिभावक बताउँछन्। 6 कक्षामा पढ्ने भए पनि उनी 17 वर्षका छन्। विद्यार्थी हराएपछि प्राचार्य ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खोजीका क्रममा उनलाई पनि सँगै लगिएको छ। खोजीमा अभिभावक, स्थानीय बासिन्दा, प्रहरी, सशस्त्र प्रहरी र सेना समेत खटिएको छ। खोजी टोलीसँगै तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको छ। पछिल्लो समय हाइकिङ तथा साथीभाइसँगै मिलेर घुम्न जाने प्रचलन बढे पनि सुरक्षा संवेदनशीलता अपनाउन नसक्दा पटक पटक यस्ता दुर्घटना हुने गरेका छन्। त्यसैले यसतर्फ सबैको सतर्कता र चासो जरुरी छ। शिक्षाको ज्योति छर्ने एउटा जिम्मेवार निकायबाट गैर जिम्मेवार हरकत कति शोभनीय छ। सरकारवाला निकायहरूले ध्यान दिन जरुरी छ। क्यामेरामा सुरेश घिमिरेका साथमा भौतिक मल्ल, सातदोबाटो, ललितपुर।